मेरो माटोमा अम्लीयपना छ कि क्षारीयपना छ त्यो पहिला हामीले बुझ्नु पर्यो। त्यसपछि पोटास, युरिया, डिएपी अब के तत्त्वको कमी छ त्यसरी बुझेर खेती गऱ्यौँ भने हामी निर्धक्क साथ उत्पादन लिन सक्छौँ। विषादीको कोणबाट हेर्दाखेरि धेरै खतरनाक छ, तर यी भारतमा जति विषादी प्रयोग हुन्छ नेपालमा त्यो हुँदैन। भारतबाट आउने तरकारीहरूले हाम्रो उत्पादनलाई असर गर्छ। यदि भारतबाट गोलभेडा नआइदिने हो भने काठमाडौँ, भक्तपुर, ललितपुरमा जति पनि उत्पादन हुन्छ त्यसले भ्यालीलाई पुग्न सक्छ।
नमस्कार, आज हामी ललितपुर जिल्लाको लामाटार गाउँमा अवस्थित सञ्जीवनी कृषि फार्ममा आइपुगेका छौँ। यस फार्ममा फार्मकी अध्यक्ष रिता मानुषीजीसँग आजको हाम्रो यस फार्मभित्र के भइरहेको छ हामी जानकारी लिने जमर्को गर्दैछौँ। आउनुहोस्, म तपाईँलाई रिता मानुषीजीसँग भेटाउँछु। नमस्कार।
नमस्ते म्याम।
यहाँ देखिरहेको छु धेरै हरियाली, धेरै तरकारीहरू चाहिँ एकदम लामाबद्ध भएर लागिरहेको छ, झुप्प भएर भइरहेको छ। देख्दा धेरै आनन्द लागिरहेको छ। यो दिउँसोको टन्टलापुर घाममा तपाईँ बारीमा हुनुहुन्छ। तपाईँको तरकारीमा के अरे यो जुन हाम्रो यो कृषि फार्मभित्र चाहिँ अहिले के के उत्पादन भइरहेका छन्?
यो सञ्जीवनी कृषि फार्ममा विशेष गरी गोलभेडा खेती नै हो म्याम। अहिले चाहिँ हामीले गोलभेडा हजुरहरूले देखिरहनु भएको छ, लौका, घिरौला, भेडे खोर्सानी, अखबरे खोर्सानी, भान्टा लगायतको यो सिजनको सबै तरकारीहरू अहिले उत्पादन भइरहेछ।
हजुर, अनि जस्तो यहाँ अहिले मैले यहाँ गोलभेडाहरू देखिरहेको छु, यो पाकिरहेको छ।
हजुर।
होइन?
हजुर।
अनि यो तपाईँहरूले यो गोलभेडा चाहिँ कति कति दिनमा यो पाक्छ हाम्रो यहाँ यसरी लगाएको गोलभेडा?
यो चाहिँ अहिले गर्मीको सिजन हो, एक दिन बिरा हिजो मैले टिपेको छु, अब भोलि टिप्नुपर्छ। आज तपाईँहरू देख्नुहुन्छ पाकिरहेको छ।
हजुर, दिन बिराएर टिप्नुहुन्छ?
हजुर, एक दिन बिराएर।
अनि यो के हो, म भन्दा पनि अग्लो छ यो गोलभेडा। मैले बढ्न बिर्सेँ हो कि गोलभेडाको बोट चाहिँ यति अग्लो। यो
अब
गोलभेडाको बोट चाहिँ यो कति अग्लो हुन्छ यो?
यो चाहिँ 5 मिटरसम्म लम्बाइ हुन्छ म्याम। यो सिर्जना जातको गोलभेडा हो।
हजुर।
यसको लम्बाइ 5 मिटरसम्म हुन्छ।
हजुर।
लगभग 19 महिना जति यसले चाहिँ उत्पादन दिन्छ। मल बिउ यसको सबै खुराक पुग्यो भने 9 महिना हामीले राम्रो उत्पादन लिन सक्छौँ।
अब सबैभन्दा यहाँ हाम्रो खेतीमा चाहिँ कृषि फार्ममा चाहिँ सबैभन्दा धेरै आम्दानी दिने तरकारी चाहिँ कुन हो त?
यसमा अब सबैको मौसमअनुसार उत्पादनले मूल्य बजार मूल्य भयो भने त हुन्छ। धेरै लामो समयसम्म दिने भनेको भ्यालीको हकमा गोलभेडा नै हो।
भ्यालीको हकमा गोलभेडा नै हो। हाम्रो यसले चाहिँ के 19 महिनासम्म हामीलाई चाहिँ उत्पादन दिइरहन्छ?
हजुर, हामीले 9 महिनासम्म अब यसबाट अत्यधिक हजुरको यो फागुनमा लगाएको गोलभेडा हो।
हजुर।
आउँदो फागुनसम्म मैले गत साल पनि त्यसै नै फलाएँ, आउँदो फागुनसम्म यसको उत्पादन लिन सकिन्छ।
हजुर, फागुन 19 महिनासम्म चाहिँ अब आउने फागुनसम्म तपाईँले यसको उत्पादन लिइरहन सक्नुहुन्छ।
हजुर। हजुर। हजुर हजुर।
यो एउटा टनेलाभित्र तपाईँको यो एउटा टनेला कति बाई कतिको छ?
यो अब ठाउँ अनुसार हुन्छ। सामान्यतया प्लास्टिकको आकार अनुसार टनेल बनाउने गरिन्छ।
हजुर।
5 मिटर चौडाइ र लम्बाइ जग्गाको लम्बाइ कति छ त्यो अनुसार 20-30 मिटरसम्मको टनेलमा अब त्यसको वातावरणमा असर नगर्ने र उत्पादन धेरै लिन सकिन्छ।
जस्तो यो एउटा टनेला कति जग्गामा बनेको छ यहाँको हाम्रो टनेलाको साइज?
यसमा कस्तो छ भने अब यो जग्गामा जस्तै मिलेको जग्गा हो भने एक रोपनी जग्गामा हामीले 20 बाई 12को 4वटा टनेल बनाउन सक्छौँ र बिचमा त्यसको स्पेस छोडेर।
छोडेर होइन त?
हजुर।
एउटा टनेलाले तपाईँलाई हाम्रो यो वर्षमा कति उत्पादन गर्छ?
यस्तो हुन्छ म्याम, रोग किरा लागेन, अब राम्रो बिरुवा उत्पादन गर्न सकियो भने एउटा टनेलमा अब मैले कम्तीमा 150देखि 300सम्म बिरुवा लगाउँछु। त्यसको एउटा बुट्टामा 6 केजी जति फल्छ। अधिकतम भनेको 10 केजी हो, मैले 8 केजीसम्म फलाएको छु। त्यसो गर्दा वार्षिक 2 लाख एउटा टनेलबाट कमाउन सकिन्छ।
यो एउटा बोटमा तपाईँले उत्पादन गर्दा कति जम्मा कति उत्पादन हुन्छ भन्नुभयो?
8 किलोसम्म उत्पादन गर्न सकिन्छ।
यसले एक वर्षमा
हजुर। हजुर, एक वर्ष एक सिजनमा।
एक सिजनमा चाहिँ यसले 8 किलोसम्म उत्पादन गर्छ।
हजुर। हजुर।
हजुर।
यो
ए यस्तो अब एउटै लहरामा कति धेरै फलेको?
18सम्म फलेको छ म्याम। यसमा यो झोपामा 18, 20, 12सम्म यसको दानाहरू हुन्छ।
हजुर। हजुर, एउटा झुप्पोमा चाहिँ 12 दानासम्म फल्छ।
अब यसको हजुर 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 हजुर।
हजुर।
र मेरोमा कुनैमा त 20 पनि फलेको छ, 10भन्दा तलको कुनै दाना छैन, त्यसरी फल्छ।
हजुर। हजुर।
अब यो चाहिँ 2 लट टिपिसकेको, अब जस्तै माथि माथि गइरहेछ, हजुरहरू देख्नुहुन्छ।
हजुर हजुर हजुर,
कम्तीमा 10 किलो चाहिँ मजाले काठमाडौँमा फलाउन सकिन्छ र मैले पनि औसतमा 8 किलोदेखि 10 किलोसम्म फलाइरहेको छु।
8 किलोदेखि 10 किलोसम्म फलाइरहन्छ।
हजुर
जस्तो यसलाई तपाईँहरूले अहिले हाम्रो यो विषादीको चाहिँ एकदम बजारमा चर्चा चलिरहेछ, विषादी चाहिँ तरकारीहरू आइरहेछ भनेर होइन, यसमा तपाईँले विषादी चिजहरू हाल्नुहुन्छ कि हुन्न?
हजुर। अब यस्तो छ म्याम, अब विषादीको कोणबाट हेर्दाखेरि धेरै खतरनाक छ, तर यी भारतमा जति विषादी प्रयोग हुन्छ नेपालमा त्यो हुँदैन। र विषादी पनि अहिले कस्तो छ भने जैविक विषादीहरू, निमको तेल, दादा गाडा र विभिन्न खालको जैविक विषादीहरू छ र त्यसको वेटिङ पिरियड, विषादी प्रयोग गरिसकेपछि कति दिनपछि फल खान लायक हुन्छ त्यो पनि हामीले अहिले प्रयोग गर्न सक्छौँ। त्यसैले कम्तीमा पनि हामीले आफूलाई सुरक्षित र उपभोक्तालाई गर्ने गरेर विषादी प्रयोग गरिन्छ। अब मेरो कृषि फार्मको कुरा गर्दाखेरि मैले अहिले जैविक विषादीहरू प्रयोग गर्छु र विषादी रहित सेफ फुड कसरी चाहिँ उपभोक्तालाई दिन सकिन्छ भन्नेतिर मेरो बढी ध्यान छ। मैले अहिले झोलमल, विशेष गरी तपाईँको तितेपाती, असुरो अनि अमिलो, पिरो, टर्रो, यो 3वटा चिजहरूलाई मिलाएर मैले झोलमल तयार गर्छु र त्यो मललाई स्प्रे गर्ने, जरामा राख्ने, गौत राख्ने, त्यसले गर्दा कम विषादी छर्ने उपायहरू धेरै छ। विषादी नै छर्नुपर्छ भन्ने होइन। अहिले के छ भने विषादी अत्यधिक छरेकै कारणले अब मानव स्वास्थ्यमा धेरै असर परेको छ र विषादी रहित खाउँ भनेर धेरै अभियान पनि अहिले कृषकहरूले चलाइरहेछन्। त्यसैले कम विषादी प्रयोग गर्ने, रोग किरालाई अब आइपिएम पद्धतिद्वारा पनि नियन्त्रण गर्न सकिन्छ, त्यो प्रक्रिया पनि मैले अपनाइरहेको छु।
जस्तो यहाँ देखिरहेको छु सबैको लम्बाइ चौडाइ, यो हाम्रो एउटा बोट र अर्को बोटको बिचमा हाम्रो यसको यो कति दूरी छ?
हजुर, दूरी यस्तो छ म्याम, अब यो चाहिँ 60मा लगाएको छु मैले होइन।
हजुर, यो 60 सेन्टिमिटर छ।
अब यो हजुर 60 सेन्टिमिटर छ।
हजुर,
अब यसो गर्दाखेरि हावा, यसलाई चाहिने जो अक्सिजनको मात्रा, रोग किराहरूको प्रकोप कम हुने भएको हुनाले यो 60को दूरीमा लगाएको छ।
अनि यतापट्टिको जुन हाम्रो अर्कोपट्टिको चौडाइ चाहिँ 45, हजुर, यता चाहिँ 60।
चौडाइ 45, चौडाइ 45, यो 60 छ। हजुर हजुर हजुर
हजुर, भनेपछि हाम्रो यो 60 लम्बाइ हुन्छ, चौडाइ चाहिँ 45को सेन्टिमिटरको आधारमा चाहिँ हामी पहिला यसलाई चाहिँ रोप्छौँ होइन त?
हजुर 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 हजुर
यो प्लास्टिक तपाईँले ओछ्याउनु भएको छ नि, यो भुइँमा यो प्लास्टिक ओछ्याउनुको कारण चाहिँ के हो?
हजुर। यस चाहिँ यसलाई मल्चिङ भन्छ। अब यसले यो हजुरहरू पनि देख्न सक्नुहुन्छ, यो जहाँ बिछ्याइएको छ त्यहाँ झार कम उम्रिन्छ अनि पानी, माटो, मल जो बिरुवालाई चाहिने चिज हो त्यो घामको प्रकाशबाट त्यो सोस्न पाउँदैन। यो सुरक्षित एकदम माटो राम्रो हुने, झार कम उम्रिने अनि मजदुर कष्ट पनि कम लाग्यो र बिरुवालाई पनि राम्रो सेप, अब एकदम सेप गर्छ यसले। त्यसले मैले मल्चिङ गरिरहेको छु।
अनि जस्तो यो सिर्जना जातको यो जुन यो गोलभेडालाई यसलाई चाहिँ हामीले राम्रोसँग एउटा बलियो बिरुवा बनाएर हुर्काउनको लागि सुरुवातको अवस्थामा यसलाई हामीले के गर्नुपर्छ?
हजुर। यसको कस्तो छ भने पहिलो कुरा त यसको नर्सरी अब राम्रो हुनुपर्यो। अहिले बजारमा यो नर्सरीको लागि पिटमस, कोकोपिट भन्ने बिरुवा उत्पादन जमाउनको लागि त्यो पाउँछ पदार्थहरू, त्यसमा बिरुवा ट्रेमा राख्नु पर्यो। त्यसो गर्दा रोग किराले नर्सरीलाई असर गर्न सक्दैन। जति हामीले नर्सरीको बिरुवा राम्रो बनाउन सक्छौँ त्यति उत्पादन धेरै लिन सकिन्छ। त्यसले गर्दा धेरै अहिले ग्रिन हाउस होइन, रोग किराबाट बिरुवालाई बचाउनको लागि त्यस्तो खालको नर्सरी तयार गरेर राख्यौँ भने यो हेल्दी हुन्छ। अब सुरुमै नर्सरी ठिक भएन, परम्परागत हामीले माटोमा बिरुवा राख्यौँ भने त्यो बिरुवा राम्रो हुँदैन अनि रोग किराले आक्रमण गर्छ र माटोमा हुने रोगहरू त्यो नर्सरीको बिरुवाबाट अर्को बारीमा सर्छ। त्यसकारण कोकोपिट, पिटमस र ट्रेमा बिरुवा राख्ने र त्यो बिरुवालाई 25 दिनमा, 25देखि 28 दिनको बिचमा हामीले माटोमा सार्यौँ भने त्यो बिरुवा हेल्दी हुन्छ र त्यसले राम्रो उत्पादन दिन्छ।
जस्तो यो हाम्रो गोलभेडा हामीले रोपेको कति दिनमा हामी यसबाट चाहिँ उत्पादन लिन सुरु गर्छौँ?
यो कस्तो छ भने म्याम, कम्तीमा 90 दिनमा यो बजारमा हामी लिन सक्छौँ। यसको उत्पादन 25 दिन हामीले नर्सरीमा राख्छौँ र सारेको 30-35 दिनमा हाम्रो फुल खेल्न सुरु गर्छ भने 90 दिनमा गोलभेडा बजारमा जान्छ, तयार हुन्छ।
जस्तो अब यो तपाईँको यहाँनिर मैले देखिरहेको छु अहिले जस्तो अस्तिको जुन एउटा पानी धेरै परेको बेला यहाँ तपाईँलाई केही समस्या सिँचाइको पानीको केही समस्या भयो कि भएन?
यस्तो छ, अब धेरै भ्यालीको धेरै किसानहरूको यो 17-18 गतेदेखि 20 गतेसम्म भएको अब वर्षाले धेरैको क्षति पुर्यायो र मेरो चाहिँ अब त्यस्तो क्षति पुर्याएको छैन। टनेलहरू केही भत्कियो, प्लास्टरहरू फ्याँक्यो, तर पानी जमेन। नजमेको कारण बिरुवाहरू त्यति अब तपाईँको ओइलाएर जाने समस्या भएन।
भनेपछि किसानले चाहिँ यो धेरै पानी परिरहेको अवस्थामा जुन पानी काट्ने ठाउँको चाहिँ राम्रो व्यवस्था गरियो भने चाहिँ यसलाई हामीले त्यो धेरै वर्षाको समय पनि जोगाउन सक्छौँ।
हजुर हजुर, सक्छौँ। गोलभेडाको कस्तो छ भने अरू बिरुवा जस्तै गोलभेडाले पानी सहन सक्दैन। जब पानी जम्यो कि गोलभेडाको बोट ओइलाएर त्यो जान्छ। त्यसकारण हामीले टनेलको दायाँ बायाँतिरको खाँदहरू गहिरो खाँद्नुपर्छ र यति पानी जम्यो भने अब कप्पर, एक्रोसिन होइन, अब त्यो ढुसीजनक विषादीहरूलाई चाहिँ जरामा राखिदिने, स्प्रे गरिदिने, त्यसो गऱ्यौँ भने अथवा माटो, सुक्खा माटोलाई भिजेको बोटमा ल्याएर राखिदियौँ भने पनि केही हदसम्म त्यसले रोकथाम गर्छ।
अब जस्तो यो हुर्किँदाको समयमा हामीले मलजल दिने प्रक्रिया कस्तो हुन्छ यसलाई?
यो कस्तो हुन्छ भने सुरुमा चाहिँ माटोलाई पहिला उपचार गर्नुपर्छ।
हजुर।
माटोलाई उपचार गर्ने तरिका भनेको अहिले विशेष गरी यो कृषि चुन राखेर खनजोत गर्ने, अनि माटोमा भएको अम्लीय क्षारीयपन के छ त्यसलाई चाहिँ अब पिएचको रूपमा हामीले त्यसलाई उपचार गर्न सक्छौँ। मेरो माटोमा अम्लीयपना छ कि क्षारीयपना छ त्यो पहिला हामीले बुझ्नु पर्यो। त्यसपछि पोटास, युरिया, डिएपी अब के तत्त्वको कमी छ त्यसरी बुझेर खेती गऱ्यौँ भने हामी निर्धक्क साथ उत्पादन लिन सक्छौँ। तर यहाँ नेपालको समस्या के छ भने हामीसँग माटो परीक्षण गर्ने निकाय छ, सरकारी निकाय छ होइन, हरिहर भवन छ, खुमलटार छ, तर त्यहाँ गएर हामी जस्तो किसान महिनौँ लाइन लाग्नुपर्ने हुन्छ। हामीले चाहेको बेला माटो परीक्षण गर्न हामी पाउँदैनौँ, त्यहाँ भिड हुन्छ। त्यसकारण माटोको स्वास्थ्य चेक गर्ने एउटा संस्कृतिको विकास कम छ। अनि हामी बिरुवा लगाउँछौँ, माटो हाम्रो अस्वस्थ छ, क्यान्सर लागेको छ भने त्यसमा हामीले जति मल प्रोटिन तत्त्वहरू राखे पनि उत्पादन लिन सक्दैनौँ। भने म्यामले सोधे जस्तै पहिलो कुरा माटोको स्वास्थ्य के छ, यो माटोमा गोलभेडा उत्पादन हुन्छ कि हुँदैन, धान, गहुँ, मकै कुन कृषिजन्य पदार्थ अथवा बिरुवाहरू उत्पादन गर्ने माटो हो भनेर त्यो माटोको स्वास्थ्य अहिले चेक गर्न सकिन्छ। आजको दिनसम्म कुरा गर्दाखेरि प्राइभेट सरकारी निकायबाट माटो चेक गर्न सक्छौँ। जस्तै मेरो माटोमा अहिले नाइट्रोजनको मात्रा बढी छ, त्यसकारण मैले युरिया प्रयोगै गर्दिनँ। जो नाइट्रोजनयुक्त बिरुवाले पाउने चिज हो यहीँ छ भने त्यो नराख्ने, त्यो खालले ज्ञान हुनु पर्यो। त्यसरी ज्ञान भयो भने किसानले कम खर्चमा राम्रो उत्पादन लिन सक्छ र समस्या ज्ञानको छ। मेरो माटोमा अम्लीयपना छ कि क्षारीयपना छ त्यो पहिला हामीले बुझ्नु पर्यो। त्यसपछि पोटास, युरिया, डिएपी अब के तत्त्वको कमी छ त्यसरी बुझेर खेती गऱ्यौँ भने हामी निर्धक्क साथ उत्पादन लिन सक्छौँ। तर यहाँ नेपालको समस्या के छ भने हामीसँग माटो परीक्षण गर्ने निकाय छ, सरकारी निकाय छ होइन, हरिहर भवन छ, खुमलटार छ, तर त्यहाँ गएर हामी जस्तो किसान महिनौँ लाइन लाग्नुपर्ने हुन्छ। हामीले चाहेको बेला माटो परीक्षण गर्न हामी पाउँदैनौँ, त्यहाँ भिड हुन्छ। त्यसकारण माटोको स्वास्थ्य चेक गर्ने एउटा संस्कृतिको विकास कम छ। अनि हामी बिरुवा लगाउँछौँ, माटो हाम्रो अस्वस्थ छ, क्यान्सर लागेको छ भने त्यसमा हामीले जति मल प्रोटिन तत्त्वहरू राखे पनि उत्पादन लिन सक्दैनौँ।
मानसीजी, तपाईँहरूको यो जुन अहिले यो गोलभेडा छ नि, यसले चाहिँ हाम्रो बजारमा मूल्य कस्तो पाइरहेको छ?
हजुर हजुर। अब बजार मूल्य के छ भने म्याम, गत सालको तुलनामा यस सालमा बजार मूल्य राम्रो नै छ। भारतबाट आउने तरकारीहरूले हाम्रो उत्पादनलाई असर गर्छ। यदि भारतबाट गोलभेडा नआइदिने हो भने काठमाडौँ, भक्तपुर, ललितपुरमा जति पनि उत्पादन हुन्छ त्यसले भ्यालीलाई पुग्न सक्छ। किनभने यो सिजन जस्तै पुस माघ फागुनदेखि लिएर असार साउन भदौ असोजसम्म काठमाडौँमा अत्यधिक गोलभेडा उत्पादन हुन्छ, त्यो गोलभेडाले पुग्छ। तर समस्या यहाँको बजार मूल्यकै नै हो। उत्पादन गर्ने किसानहरूले उत्पादन गर्छन् अनि त्यसको बजार मूल्य नहुँदाखेरि त्यो खेतीबाट पलायन हुने र विस्थापित हुने, लिजमा लिएको जग्गा छोडेर हिँड्ने, आत्महत्या गर्नेसम्म प्रयास गरे किसानहरूले गत साल, त्यो खालको समस्या देखिन्छ।
जस्तो किलोको तपाईँको यहाँ आएर अहिलेसम्म तपाईँले टमाटरमा किलोको चाहिँ कति भाउ पाइरहनु भएको छ?
अहिले त मैले 60-65 रुपियाँ फिल्डमै पाएको छु र व्यापारीहरूले पनि त्यही दिन्छन्। यो भनेको राम्रो मूल्य हो। किसानहरूले 40-50 रुपियाँ पाउने हो भने उनको लगानी उठ्न सक्छ। तर समस्या के छ भने यसको स्थिरता छैन।
कहिले एकै लटमा तपाईँको 100-200 पनि अहिले उपभोक्ताले खाए, 60-65 हामीले पायौँ भने कतिखेर 10 रुपियाँमा आइदिन्छ। यो स्थिर मूल्य रहनको लागि राज्यको नीति बन्नु पर्यो, हैन। यहाँ हुने कच्चा पदार्थहरू जति पनि छ नेपालमा, त्यसलाई नेपालमै व्यवस्थापन गरिदिने र त्यसको जस्तै गोलभेडाको हकमा इन्डियाबाट अथवा छिमेकी राष्ट्रबाट नआइदिने हो भने यहाँको किसानहरूले मूल्य पाउँछन्। अर्को समस्या हजुरले सोध्नुभयो, समयमा मल नपाउनु, प्रमाणित राम्रो बिउ नपाउनु, अनि किसानहरू दक्ष नहुनु, अब जस्तै लिजमा जमिन लिनेको भाडा अत्यधिक हुनु, सिँचाइको व्यवस्था नहुनु, गुणस्तरीय मल नपाउनु, यो खालले पनि किसानले जति उत्पादन गर्न सक्थे त्यो सकिरहेको छैनन्। र राज्यको पनि त्यो नीति चाहिँ छ, कागजी रूपमा नीति छ, व्यवहारमा वास्तविक किसान को हुन्, जस्तै किसानलाई पनि एउटा परिभाषित गरिदिनु पर्यो भन्ने मलाई लाग्छ। जस्तै अब जीविका चलाउने किसान हो कि व्यवसायिक किसान हो कि, त्यो खालले उहाँहरूले राज्यले गरिदियो भने सजिलो हुन्थ्यो। त्यसको साथसाथै अब अनुदान छ, अहिले अनुदान पनि फलको आधारमा दिनु पर्यो। यो किसानले कतिसम्म उत्पादन गर्ने यसको हैसियत छ, सक्छ कि सक्दैन, कम्तीमा फिल्डमै गएर सुपरभिजन गरेर राज्यले अनुदान दिए वास्तविक किसानले पाउँथे। तर अहिलेसम्म कस्तो छ, झोले हैन, जसले झोला बोकेर मन्त्रालय नेताहरू भेट्न सक्छ त्यस्तो खालको किसानहरूले अनुदान पाउने, वास्तविक किसानहरूको आर्थिक स्थिति पनि कमजोर हुने र बिस्तारै किसानहरू विस्थापित हुने त्यो खालको समस्या छ। यसको लागि राज्यको नीति ठिक हुनुपर्छ।
जस्तो तपाईँले हाम्रो कति जम्मा कति रोपनीमा चाहिँ हाम्रो यो अहिले उत्पादन भइरहेको छ तरकारी?
अहिले मेरो चाहिँ 15 रोपनीमा विशेष गरी गोलभेडा खेती उत्पादन गरिरहेको छु मैले।
जस्तो तपाईँले यो 15 रोपनीमा गरेको गोलभेडा खेतीबाट वार्षिक रूपमा कति आम्दानी गर्नुहुन्छ?
वार्षिक यस्तो छ म्याम, अब यो सालको जत्तिकै मूल्य आउँदा त अब दुःख गरेको उठ्थ्यो होला, तर के छ भने अब अहिले मजदुरहरू महँगी छ, जग्गा भाडा महँगो छ, बिउ मल सबै महँगी, यो सबै कारणले मैले वार्षिक 20-25 लाखको गोलभेडा बेच्छु र त्यसबाट अब खर्च कटाएर 4-5 लाख म बचाउँछु वार्षिक रूपमा।
नारीको कोसिस, नारी कोसिस टिभीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।